होस्, मुसलमान होस्, क्रिस्चियन होस्, यहुदी होस्, जोसुकै होस्, जन्मदाखेरि मानिस मात्रै हुन्छ। केही दिनपछि उसलाई संस्कार दिइन्छ। हिन्दूमा बाहुन छेत्री भनेर विभिन्न जात जातिको संस्कार दिइन्छ। मुसलमानहरूमा पनि त मुसलमान भइस् भनेर खतना गरिन्छ। क्रिस्चियनहरूमा चाहिने बाप्टाइज गरेर त क्रिस्चियन भइस् भनेर उसलाई दीक्षा दिइन्छ। त हामी के जन्मना पत्रकार हौँ? हामी पत्रकार नै भएर आमाको गर्भबाट जन्मेका हौँ त? होइन। जन्मनुभन्दा अगाडि हामी मानिस भएर जन्मेका हौँ भने मानिसको आचार संहिता के हो त? मानिसले आफू हुनुको आचार संहिता अपनाउँदैन भने पत्रकार हुनुको आचार संहिता उसले कसरी ग्रहण गर्न सक्छ, उसले कसरी बुझ्न सक्छ? मानिससँग एउटा अङ्ग्रेजीमा उखान छ, कला यानि आर्ट, अर्थात् सिक्नुपर्ने कुराहरू, इलमहरू थुप्रै छन्, समय थोरै छ। यानि कि भएको समयको हामीले बढी उपयोग गर्न सक्नुपर्दछ। हाम्रो कार्यक्रम नै 45 मिनट ढिलो भयो। मलाई थाहा छ, नाम मेरो सम्झना त ठिकै छ, हुनसक्छ गलत होला। एउटा डिस्कभरी यान उडाउँदै थियो, त्यसमा केही अन्तरिक्ष यात्रुहरू पनि थिए। त्यो एक सेकेन्ड मात्रै ढिलो उड्यो र आकाशमा गएर विस्फोट भयो। उसका भित्रका पूर्जाहरूमा लगाइएको जुन टाइम टेबल थियो त्यो आफ्नो समयमा सुरु भइसकेको थियो, तर उड्न ढिलो भयो। एक सेकेन्डको ढिलोले त्यत्रो दुर्घटना भयो भनेदेखि 45 सेकेन्डको ढिलोले कति दुर्घटना हुन सक्दछ होला। किनभनेदेखि चाहिँ नै हाम्रो अध्यक्षज्यूलाई थाहा छ, हामीलाई उहाँलाई देशभरि घुम्नुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, समयको अकाल छ। उहाँ कति दुर्घटनामा पर्न सक्नुहुँदो होला। यहाँको कार्यक्रम भ्याएर जुन अर्को कार्यक्रममा जानुपर्ने छ, त्यहाँका मान्छेहरूले के फिल गर्लान् उहाँप्रति, यो किन भयो भन्ने कुरा मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि यस्तो हुनु हुँदैन थियो। त्यसपछि पत्रकारिताको कुरा गरौँ। हामीले पत्रकार आचार संहिताको कुरा गर्छौँ। आचार संहिता भनेको के हो? आचार संहिता भनेको आफूले आफैलाई नियन्त्रण गर्न सक्ने एउटा संयम हो। यो कसैले बनाएर बन्दैन, यो कसैले लागू गरेर लागू हुन सक्दैन। किनभने आचार संहिता भनेको बाध्यात्मक होइन, यो भलन्टरी हो। मैले स्वेच्छाले आचार संहिता स्वीकार गर्दछु भनेदेखि त्यो लागू हुन्छ, स्वेच्छाले स्वीकार गर्दिनँ भनेदेखि त्यो लागू हुन सक्दैन। तर हामीले आजसम्म यी सब कुराहरूमा ध्यान दिएका छैनौँ र बारम्बार आचार संहिताको पत्रकार भनेको के हो? पत्रकार भनेको पत्रकारलाई समाजको अति बुद्धिमान व्यक्ति, अति नै तर्कशील व्यक्ति भनिन्छ। त्यो अति नै तर्कशील भएको व्यक्तिलाई हामी प्रत्येक कार्यक्रममा आचार संहिता, आचार संहिता भनेर सिकाइरहेका छौँ भनेदेखि हामीले यो अर्घेलो गरेको हो वा हाम्रा पत्रकारहरू यति अबुझ छन् कि जति सिकाउँदा पनि आचार संहिता सिक्न सकिरहेका छैनन्। यसको भेद मैले आजसम्म थाहा पाउन सकेको छैन। धन्यवाद छ उहाँहरूलाई, आउनुभयो, याद सम्झना दिलाउनु भयो कि खबरदार, तिमीहरूले हामीले बनाएको नीति नियम पालन गर्नुपर्छ, आचार संहिता पालन गर्नुपर्छ, गरेनौ भनेदेखि तिमीहरू योग्य ठहरिँदैनौ। सही पनि हो। समाजमा दण्ड विधान पनि हुनुपर्छ, दण्ड विधान भएन भने समाज चल्न सक्दैन। यसै सन्दर्भमा केही कुराहरू पनि उठाउँ। नेपाल पत्रकार महासङ्घले 65 वर्ष नाघेका पत्रकारहरूलाई केही पैसा दिने भन्ने कुरा गरे। त्यो 1000 होस्, 500 होस्, जतिसुकै होस्। मैले आफ्नो विवरण दिएको आज 5 वर्षभन्दा बढी भइसक्यो। पैसाको लोभको कुरा मैले गरेँ होइन। म यसलाई आफ्नो कथनलाई प्रभावकारी बनाउनको लागि एउटा उदाहरण दिन चाहन्छु।
धेरै पहिले जब म केटाकेटी थिएँ, 15 वर्षको उमेरमा म एकचोटि लखनऊ गएको थिएँ। लखनऊ घुम्ने क्रममा हामीहरू टाँगामा बसेका थियौँ। त्यो टाँगावालाको कुराकानी यताउतिले गर्दाखेरि हामी यति मुग्ध थियौँ कि भोलि पनि तिम्रै टाँगामा हामी घुम्छौँ भनेर भन्दाखेरि उसले के भन्यो भने, हजुर भोलि त मलाई फुर्सदै छैन। भाइ किन फुर्सद छैन भन्दा भोलि मलाई प्रिभी पर्स लिन जाँदैछु। प्रिभी पर्स भनेको भारतमा अङ्ग्रेजहरूले भारत छोडेर गएपछि त्यहाँका राजा महाराजा नवाबहरू जुन थिए उनीहरूलाई चाहिँ भत्ता स्वरूप दिने त्यो पैसा थियो। तिमी नवाब खानदानको भएर टाँगा हाँक्दैछौ? हो हजुर, अब खान पुगेन त के गर्नु? त प्रिभी पर्सले कति पैसा दिन्छ तिमीलाई? त वर्षमा 4 पैसा। 4 पैसाको लागि तिमी भोलि दिनभरि हामीसँग टाँगामा हामीलाई घुमाउँदाखेरि चाहिँ पाउने जुन पैसा त्यस बेलामा धेरै थिएन, 40-50 रुपियाँ थियो, यति पैसा छोड्न तयार छौ? हजुर, पहिचानका बात है। पहिचान मान्छेको सबभन्दा ठुलो कुरो हो। हामीले नेपालमै हेऱ्यौँ, मधेस आन्दोलन भयो, त्योभन्दा अगाडि ठुलो अरू आन्दोलन भयो, के को लागि भयो? हामीले राजनीतिक व्यवस्थाको जतिसुकै कुरा गऱ्यौँ, यावत आन्दोलन पहिचानको लागि भएको थियो। जनताले म जनता हुँ, रैती होइन, म जनता हुँ भन्नको लागि आन्दोलन गरेको थियो। हामीले आज आफू पत्रकार हुनको लागि हाम्रो पहिचान हो, यो
सुन्नुभयो?
कुरा महत्त्व पैसाको होइन।
म यहाँ महासङ्घ घरमा आएको।
कुरा के हो भनेदेखि चाहिँ नि मलाई जहिले पनि बोला, म भन्छु कि मलाई वरिष्ठ नभन, म वरिष्ठ होइन।
त्यहाँनिर म निस्किहाल्छु।
वरिष्ठ कसलाई भनिन्छ? जो धेरै जान्दछ। मलाई थाहा छ आज वीरगन्जमा सबभन्दा कम जान्ने पत्रकार म हुँ। मभन्दा साना आला काचा पत्रकारहरू मभन्दा बढ्ता जान्दछन्। म कसरी वरिष्ठ भएँ? अगर उमेरले भएको हुँ भनेदेखि चाहिँ नि तपाईँले दिने 1000 2000 खोइ पहिचानको कुरा हो, पैसाको कुरा होइन। पैसा त म पनि आज आफूलाई धान्ने किसिमको चाहिँ नि प्रशस्त पैसा कमाइरहेको छु, त्यसमा कुनै कमी छैन। तर मेरो पहिचान खोइ त? तपाईँले भन्नुभयो कि चाहिँ पैसा दिएर तेरो पहिचान गराउँछु, यो आचार संहिता होइन। तपाईँले लेखेको कुरा मात्रै आचार संहिता हो। जहाँसम्म आचार संहिता कुरा गर्नुहुन्छ, तपाईँ मेरो प्रेसमा आउनुहोस्, मैले एउटा बोर्ड झुन्ड्याइराखेको छु। तपाईँको आचार संहिता लागू जुन बेलामा भयो त्योभन्दा 10 वर्ष अगाडि मैले आफ्नो आचार संहिता बनाएर झुन्ड्याएको छु र आजसम्म म फलोअप गरिरहेको छु। मेबी म मानिस हुँ, गल्ती हुनसक्छ, कहीँ त्रुटि भयो होला, तर त्यसलाई म फलोअप गरिरहेको छु। त्यो मेरो आफ्नो प्रेसको आचार संहिता हो, मैले आफ्नो लागि बनाएको हो, यसकारण म त्यो अनुसार हिँड्छु। अगर त्यो भावना सबैमा भइदिने हो, त्यस किसिमको जागरुकता हामीले ल्याउने हो भनेदेखि चाहिँ तपाईँहरूले आएर आधा घन्टा पनि यही कामको लागि व्यर्थ समय खर्च गर्नुपर्ने थिएन होला। मेरो कुरामा चित्त नदुखाउनु होला। कपाल फुरेको छ, दाढी फुरेको छ भनेदेखि चाहिँ नि पक्कै पनि म अभिभावकको रूपमा छु। अभिभावकले गाली गर्छ, सम्झाउँछ या भन्छ, यसलाई त्यसै रूपमा लिइदिनु होला। मैले पनि कुनै अन्यथा लिएर यी सब कुराहरू भनेको होइन। म पत्रकार हुँ, म चाहन्छु नेपालको पत्रकारिता जगत नेपालको कुनै पनि समुदायभन्दा राम्रो होस्, बलियो होस्, उत्कृष्ट होस्, यसले उदाहरणीय काम गर्न सकोस् भन्ने त्यो सबभन्दा ठुलो मेरो सपना हो। त्यो सपना पूर्तिको लागि हामीले कमसेकम पहिले मानिस बनाउन, मानिस बन्ने आचार संहिता हामीले अगर पूर्ति गर्न सक्दछौँ भनेदेखि पत्रकार संहिता पालन गर्नलाई कसैले सिकाउनु पर्दैन, कसैले नियम बनाइदिनु पर्दैन, कसैले केही गरिदिनु पर्दैन भन्दै आफ्ना कटु मधु कुराहरूको लागि क्षमा याचना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।